Vyas Media Network.
Hi, this is Sushant Ghimire and I'm a musician and this is Vyas Breakdown. Okay, the बुझाउ मलाईको प्रोसेस चाहिँ खास writing process, I started this song I think 2020 or 2019 को एन्डतिरदेखि। अनि मलाई चाहिँ जहिले पनि माया चाहिँ कस्तो, माया भन्ने चिजै यो संसार नै मायामा अड्या छ जस्तो लाग्छ। अनि एभ्रिथिङ्स कम विथ हुन्छ नि लभ, अनि it happen so beautiful. अनि जहिले मायाले चाहिँ सबै कुरा ठिक पार्छ भने जस्तो लाग्छ क्या। न केही कुरा जिन्दगीमा राम्रो भइरहेको छैन, अरू केही भइरहेको छैन, कसैले माया जताइदियो, कसैले माया पायो आफूले भन्ने चाहिँ I think everything goes well भने जस्तो लाग्छ। अनि त्यही प्रोसेसमा चाहिँ I build up this song. अनि बुझाउ मलाईमा चाहिँ I try to explain होइन, यो खास दुई फेजेसमा लेखेको गीत हो है। The verse it starts with like बुझाउ मलाई कस्तो गहिरो माया लैजाऊ मलाई त्यो संसारै तिम्रो जहाँ, त्यो क्युरियोसिटी भनेको छ नि जुन गीतमा, त्यो I think अब कसैले कोहीसँग माया बस्यो, कोहीसँग माया गरिरहेछ, कसैलाई भने माया छ हुन्छ नि, एकअर्कामा माया छ भन्दाखेरि चाहिँ त्यो क्युरियोसिटी चाहिँ कसो के हो त खास हुन्छ नि, त्यो मायाको संसार जानेवाला क्युरियोसिटी एउटा छ त्यहाँ होइन। अनि कस्तो हो त यो गहिरो माया, के हो त, के भइरहेको हो मलाईवाला एउटा त्यो मायामा जहिले त जुबी डुबी जुबी डुबीवाला हुन्छ नि, एकदम त्यो पात हल्लिन्छवाला भन्छ नि, मलाई त्यस्तै लाग्छ क्या, मायामा त्यस्तै हुन्छ होला जस्तो लाग्छ क्या। अनि त्यो नभएसम्म चाहिँ माया होइन भने जस्तो लाग्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ नि रङ्गी बिरङ्गी जुनै पनि अब त्यो संसार पुगेपछि चाहिँ ओए ल संसार यस्तो छ होला त्यो इमेजिनेसनमा होइन, गुन्जिरहने धुनै पनि भन्दाखेरि धुन पनि गुन्जिरहन्छ होला नि त, मायाकै धुन मात्र गुन्जिरहन्छ होला, त्यो अर्केस्ट्रा बजिरहेको हुन्छ होला वरिपरि भने जस्तो होइन। अनि त्यसपछि थरी थरी ए फुलै फुलेका यहाँ भरी मनभरि उमङ्गै उमङ्ग आहा भन्, त्यो फुल पनि थरी थरी फुल्छन् होला नि त त्यो स्वर्गमा होइन, मायाको स्वर्गमा संसारमा छरपष्टै त्यो कहिलेकाहीँ देखिन्छ नि, त्यो भिडियोजहरूमा पनि देखिन्छ, त्यो इमेजिनेसनमै एउटा त्यो it's like a dream world already होइन। अनि त्यो मनभरि उमङ्गै, त्यो त्यहाँ पिस छ क्या, त्यहाँ काम छ क्या, त्यहाँ केही अरू अरू केही नै छैन, माया मात्रै छ भने जस्तो एउटा क्युरियोसिटी चाहिँ पोख्या हो। Moving ahead to second phase of the song, second intro, after the intro होइन। वर्षौँ धेरै दिन बिते अनि धेरै रात हराए नि बाटा छँदैछौ तिमी मेरै साथ। So as I mention earlier होइन, यो अगाडिको पार्ट चाहिँ एउटा क्युरियोसिटीको पार्ट हो, अनि आफ्टर the इन्टरभलको पार्ट चाहिँ it's more like realizing the person होइन। अनि वर्षौँ भइसक्यो कि कोही नजिकै भएको आफ्नो होइन वरिपरि, तर अब त्यो you never realise नि त समटाइम्स होइन, कहिलेकाहीँ यादै हुँदैन कि कोही आफूसँग रहेछ त्यो मान्छे होइन भन्ने कुराहरू रियलाइजै हुँदैन। अनि कता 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 भट्केर अनि फेरि त्यही मान्छेसँग टुङ्गिन पुग्दाखेरि चाहिँ अनि या हराए नि बाटा छँदैछौ तिमी मेरै साथ हुने रहेछ। अनि झुले सिरानीमा मिठा मिठा सपना माझ भोलिको के भर हराउँ उडी जाउँ न आज। अब यो पनि फ्यान्टेसी नै हो कि खास एउटा होइन। अब सपना, राति सपनामा पनि त्यही उसलाई नै देख्छु वाला होइन हुन्छ नि, त्यो जति बेला पनि त्यही मान्छेको बारेमा मात्रै सोचिराख्न मन लाग्नेवाला फिलिङ्सहरू क्या। When you realise हुन्छ नि, when you crushing over someone, अनि चौबिसै घन्टा जति बेला पनि उसकै बारेमा गुन्जिराख्ने गीतहरू जस्तै गुन्जिराख्ने, के भन्ने, गुन्जिराख्ने सपनाहरू जस्तै होइन, देखिराख्ने सपनाहरू जस्तो भएर आउने रहेछ त्यो कुराहरू। अनि त्यही रियलाइजेसन पार्टहरू चाहिँ अब त्यसरी नै आयो। अनि सुस्तरी सुस्तरी बग्ने हो कि डराउँछ यो मन अधुरै छ नि, थमाए समाए यी बेगहरू मायाकै त्यो मन्दारै पुग्ने हो कि भन्छ होइन। यो पार्टमा चाहिँ अब बिस्तारै जाऊँ न होइन, ठिक छ रियलाइज पनि भइसक्यो, तर I don't want to lose this होइन, I want to, मलाई अझै बग्नु छ, अझै मलाई डुब्नु छ वाला फिलिङ हो। त्यो मायाको मन्दार पुग्नु छ मलाई। म यति it's not just like एक दुई दिनको मात्र होइन, मलाई जीवनभरि हुनु छ, यही संसारमा बगिराख्नु छ भन्ने वाला रियलाइजेसन हो। अनि घरि घरि यी भावनाका बेग किन अघि अघि हेर्छन् जिस्काउँछन् झन। त्यो आफ्नो भावनाले चाहिँ अगाडि अगाडि हेर्दै आफूलाई नै अगाडि हेरेर जिस्काएको जस्तो लाग्छ नि त, कहिलेकाहीँ लजाउँछ नि त आफू पनि इन्डिभिजुअल जहिले त्यो लाज लाग्छ होला नि त त्यो भावनासँग पनि। भावनाले जिस्काए कसैले जिस्काइरहँदा त्यो अब युजली लभ पर्दा कस्तो हुन्छ, अब जिस्काइदिन्छ नि साथीहरूले जिस्काइदिन्छ होइन यताउता, अनि यो होइन अलिकति लजाउँछ होइन, त्यो चाहिँ खास आफ्नै भावनाले चाहिँ जिस्काइरहेको जस्तो पर्सपेक्टिभबाट चाहिँ लेखा गीत हो, लेखा लाइन हो यो। अनि बुझाउ मलाई यो कस्तो गहिरो माया, लैजाऊ मलाई त्यो संसारै तिम्रो जहाँ। त्यसपछि फेरि बुझाउनु त अरू के छ, अझै बुझ्न बाँकी हुन्छ नि त जिन्दगीमा फेरि होइन, कोहीसँग एक दिन दुई दिनले पुग्दैन। Or like it's not, love is not about like, love is like living होइन, सँगै सँगै बाँचेर चाहिँ सिक्ने कुरा, सँगै बाँचेर चाहिँ बुझ्ने कुरा हो जस्तो लाग्छ। त्यही नै भावनाहरूबाट बन्या बुझाउ मलाई। नेक्स्ट सङ, अपकमिङ सङ चाहिँ दुई तिनवटा छ। एउटा फेरि फेरि भन्ने गीत छ रिजन भाइसँग, रिजन भाइले पहिला पनि मन्चरी प्रड्युस गरेको थियो, अनि वे कोलाबरेटिङ अगेन फेरि फेरि भन्ने गीतमा। अनि I'm coming with a collaboration with Bekcha, यो गीतको नाम चाहिँ बाँकी कति थोरै। Both are kind of life song. अब बाँकी कति थोरै चाहिँ it's like a life song where सबै कुरा थाहा छ हामीलाई, जिन्दगीमा सबै के गर्ने हो पनि थाहा छ, जस्तै त्यही थाहा भएकै कुराहरू फेरि शब्दमा व्यक्त मात्र गर्न खोजेको। अनि अर्को चाहिँ फेरि फेरि भन्ने चाहिँ the bond, सबै एउटा tribute to all the bonds we have होइन, we earned through life होइन। सबैजनाले, सबैजना को को विभिन्न थरीका मान्छेहरू भेटिन्छन् जिन्दगीमा, सबैजनाको लागि चाहिँ एक एकवटा पार्ट यादहरू छ भन्नेवाला चाहिँ एउटा त्यही भावनाहरूमै लेखा गीत हो फेरि फेरि भन्ने चाहिँ। Thank you Bhaas Breakdown for inviting me over. For more content like this, subscribe to Bhaas Media Network.